एकदम बोकाएको हस्को आयो त, अब के होला त? मजाले कराउने आज घाँटी तन्काई तन्काई। ल ल म गएँ है। ल ल ल ल ल हस् हस् दाइ हस्।
सुबेर मेरो भाइको।
हाम्रो बलाल परिवार चाहिँ हाम्रो यो गुल्मी दहबाट चाहिँ आएको भन्ने एउटा चाहिँ
बलाल परिवारका टिम कोच हुनुहुन्छ, केही बोल्नुहुन्छ दाइले? भोलि फाइनल छ,
म पनि केही बोल्छु केही होइन।
भोलि फाइनल छ अनि आज चाहिँ सेमी फाइनल, दुईवटा सेमी फाइनल सकेर चाहिँ हामी बलाल दाईको होटेलमा सगरमाथा होटेलमा चाहिँ आएर हामी बसेका छौँ। दाइले केही बोल्नुहुन्छ?
हजुर नमस्ते, म टिम कोच बलाल परिवारको टिम कोच सूर्य बहादुर बलाल। भोलि हाम्रो 12-1 बजे भनेको छ, अब कति बजे हुन्छ थाहा छैन।
हजुर हजुर
नेपालीको टाइम अनुसार 1-1:30 बजे होला, ढिँडो चाँडो फाइनल प्रतिस्पर्धा हाम्रो दलमारा टिमसँग हुन गइरहेको छ, जुन टिममा हाम्रो साथीहरू नेसनल प्लेयरहरू हुनुहुन्छ।
हजुर
हिमाल सुनारी, बहुचर्चित खेलाडी हिमाल सुनारी प्लस सन्जु विक्रम शाह उहाँको उपस्थिति हुनेछ। उहाँसँग प्रतिस्पर्धा हुँदैछ। तपाईँहरूले देश विदेश छरिएर रहनुभएका सम्पूर्ण दाजुभाइहरूले हामीहरूलाई होइन, जसलाई मनपर्छ त्यसलाई सपोर्ट गर्नुहोस्, म त्यही भन्न चाहन्छु। जितको शुभकामना हजुरलाई, जसले जित्छ त्यसलाई पनि शुभकामना, हामीले जिते हामीलाई पनि शुभकामना। मेरो एकदम आत्मीय भाइ, नेपालीमा भन्नुपर्दा मेरो एकदम भाइ, एकदम मनदेखिको भाइ, मेरो मदेखि मुनिको भाइ मोहन बलालज्यू हुनुहुन्छ, जुन आफ्नो कार्यथलो बनाइराख्नु भएको छ हङकङमा। उहाँले गर्दा नै यो हामीले बलाल परिवारदेखि यसरी हामीले नेसनल या वा इन्टरनेसनल टिमबाट यसरी साथीभाइहरूलाई यसरी हामीहरूले बलाल परिवारको टिमबाट खेल्न सफल भयौँ। त्यसको लागि अब भाइ मोहन बलाललाई धेरै धेरै धन्यवाद र अनि बलाल परिवार सम्पूर्णलाई धन्यवाद।
हजुर
हाम्रो एउटा भतिज मोहन बलाल एउटा हङकङमा कार्यरत हुँदा जुन चाहिँ एउटा सफल एउटा भतिजले काम गरेको कुरा हामी सबै सम्पूर्ण नेपाल अधिराज्यका बलाल परिवारलाई एउटा चिनाउने प्रयास जुन भयो त्यसको लागि त्यो मेरो भतिजलाई सर्वप्रथम धन्यवाद छ। र यो आयोजक पौडी न्वागी मेलाले जुन कार्यक्रम गरेर हाम्रो बलाल परिवारलाई चाहिँ समावेश हुने चाहिँ एउटा अवसर दिएको र न्वागी मेला कार्यक्रम संयोजक टोलीलाई पनि मेरो धन्यवाद छ।
हजुर हजुर
अनि हाम्रा बलाल परिवारबाट चाहिँ हाम्रो अनुरोधमा आएका चाहिँ खेलाडी टिमहरूले जुन सौहार्द रूपमा अनुशासन रूपमा अहिलेसम्म चाहिँ खेल खेलिरहेका छन्, उहाँहरूलाई पनि धन्यवाद छ। र हाम्रो एउटा पहिचान अब गराउने कुरामा खेलाडी साथीहरूले चाहिँ जुन गर्नुभयो, त्यो जुन भूमिका गर्नुभएको छ र हाम्रो अब एउटा भतिजाले चाहिँ एउटा गरेको यो बलाल परिवारलाई एउटा नेपालभरि बलाल यहाँ छन्, सिमले मुस्कोट नगरपालिका वडा नम्बर 1 सिमलेमा गुल्मीमा बलाल परिवार छन् भन्ने कुरो एउटा पहिचान देशव्यापी रूपमा भएको।
लाइट गर। एउटा कुरा है, तपाईँले चाहिँ यहाँ पौधी न्वागीदेखि लिएर होइन, एउटा के पौधी न्वागीको पहिचान अनि कसरी चाहिँ बलाल परिवार यहाँ आयो, ती कुराहरूमा छर्लङ्ग पारिदिनुहोस् है।
यस हाम्रो इतिहासको रूपमा भने हाम्रो बलाल परिवार चाहिँ हाम्रो यो गुल्मी दहबाट चाहिँ आएको भन्ने एउटा चाहिँ हाम्रो बाबुबाजेले भनेको भनाइ छ। हाम्रो गुल्मी दहबाट चाहिँ एउटा बाबाले यता उँभो खोलातिर आएको उनीका सन्तान हामी हौँ भन्ने कुरा छ। हाम्रो गोविन्द बलाल एआइजिबी गोविन्द बलाल बुवाको हजुर मुवासँग हामी काठमाडौँ ललितपुरसँग उहाँ स्वयं भेट भएको थिएँ।
हजुर हजुर
उहाँसँग भेट हुँदा उहाँले एउटा बलालको जिजू चाहिँ उँभो खोलातिर पस्नु भएको तिमीहरूको त्यहीँ सन्तान हो भन्ने कुरो उहाँले गर्नुभएको थियो। र हाम्रो बाबुबाजेले पनि अब तिमी उँभो खोला पसेको ए हामी यहीँ दहबाट आएको बलाल हो भन्ने कुरो चाहिँ यो गुल्मी दहबाट आएको बलालको सन्तान हौँ भन्ने कुरा छ। हामी त्यहीँको सन्तान हौँ। अब हामी अहिले एउटा बलाल परिवारको एउटा सञ्जाल पनि छ, नेपाल बलाल मगर परिवारको एउटा चाहिँ सञ्जाल बनाएर त्यहाँ एउटा समिति एउटा सङ्गठन बनेको छ, त्यसमा हामी पनि सहभागी छौँ।
एकदम एकदम।
हामीले यो सिमले बलाल परिवारमा अब केही पहिचान गराउनु पर्छ भने हाम्रो जुन भतिजले चाहिँ हङकङ बसेर ल्याउने जुन अब आफ्नो मोहन बलालले जुन गरे नि त्यो हामीलाई एकदम श्रद्धापूर्ण छ।
मोहन बलालज्यू।
अब त्यस अब अहिले यहीँ यो बलाल भन्ने कुरामा अब कहाँ के हो कसो हो कहाँ बसेको भन्ने कुरा बलाल मगर भन्ने कुरा अलिकति मान्छेले झ्याप्पै चाहिँ बुझ्न गाह्रो पर्ने अवस्थामा यो न्वागी मेलामा चाहिँ जुन हाम्रो भतिज मोहन बलालले चाहिँ जुन यत्रो कार्यक्रममा चाहिँ राष्ट्रिय खेलाडीलाई ल्याएर यहाँ समावेश गराउन सफल भयो, त्यसको लागि हामीले अहिलेसम्म चाहिँ हरेक हाम्रो हर पल अब हाम्रो चाहिँ अब बुद्धि विवेकले भेटेसम्म उसलाई सहयोग सपोर्ट गरिरहेछ।
हो एकदम एकदम। हजुर।
हामी सबै दाजुभाइले यहाँ भएका सब सम्पूर्ण दाजुभाइले सहयोग गरिरहेछ। अब सबै कुरा सही खेलाडी साथीहरूले पनि एकदम राम्रो काम गर्नुभएको छ, सहयोग भएको छ। भोलिको दिनमा के हुने त्यो थाहा भएन, तर चाहिँ हाम्रो गुल्मी जिल्लामा चाहिँ एउटा बलाल परिवार सिमले अब हाम्रो बागलुङ जिल्लामा रणसिंह चाहिँ केटेनीमा पनि बलालहरू छन् भन्ने कुरा एउटा पहिचान उसले गराउनु चाहिँ सफल भएको उसलाई चाहिँ हाम्रो भतिजलाई धन्यवाद छ। यत्रो चाहिँ अब खर्च पर्च सबै कुरो व्यवस्थापन गरेकोमा ठिकै छ। त्यही भन्न चाहन्छु, त्यसलाई शुभ होस्। अनि अब उसको चाहिँ जुन हामीलाई चाहिँ पहिचान गराउन चाहिँ उसले जहाँसम्म चाहिँ सक्दो प्रयास गरियो, आर्थिक रूपमा भौतिक रूपमा हरेक कुरामा चाहिँ सफल गरेकोमा धन्यवाद छ। र खेलाडी साथीहरूलाई पनि एकदम स्वागत छ हाम्रो कार्यक्रममा।
अब अन्तिम कुरा रह्यो, अब यहाँ चाहिँ होटलमा चाहिँ अब हाम्रो सगरमाथा होटलमा जे होस् खेलाडी राखिया छ।
होइन, सगरमाथा होटलमा हाम्रो ज्ञानु यो मेरो नि भतिजो हुन्।
ज्ञानु दाईले कसरी व्यवस्थापन गर्नु भएको छ त?
सबै कुरा व्यवस्था छ, खाना पिना बस्न सबै कुरा व्यवस्था, कुनै कमी कमजोरी छैन हाम्रो खेलाडीहरूलाई। कुनै अब हरेक कुरामा कमी कमी केही पनि नराखिकन सबै कुरा सम्पूर्ण गरिरहेको हामीले देखिरहेका छौँ।
एकदम यो बागलुङको खौलरमा चाहिँ ज्ञानु बलाल दाईले चाहिँ सगरमाथा होटलमा चाहिँ जे होस् राम्रो बासको व्यवस्थापन गर्नुभएको छ।
दाजुभाइले गरेको कार्यक्रममा
मोहन बलाल दाईको यो चाहिँ हाम्रो एउटा बलाल परिवार टिम चाहिँ एउटा बनाउनु भएको छ। यो टिमलाई चाहिँ खानपिनको व्यवस्थापन गर्नको लागि ज्ञानु बलाल दाईले चाहिँ एकदमै राम्रो भूमिका खेल्नु भएको छ। यस विषयमा छोटो एक जानकारी दिनु होला है।
यो मैले यो होटल बिजनेस गर्न लागेको चाहिँ अहिले लगभग 9 वर्ष जति भयो। यसमा अहिले म बडियाट गाउँपालिका गापा 5 खौलागरमा छु र अहिलेसम्म हाम्रो त्यस्तो चाहिँ ऊ भएको छैन, राम्रो भएको छ है, राम्रो भएको छ। साथीभाइहरूले खेलाडी साथीलाई राम्रो छ, खाना बस्नको लागि राम्रो व्यवस्था भएको छ र हाम्रो खेलाडी साथीहरू एकदम चाहिँ यहाँको अर्ग्यानिक खानकी प्लस लोकल घिउको चाहिँ
व्यवस्था पनि गरिरहेको।
व्यवस्था चाहिँ भइरहेछ। लोकल घिउ खाइराख्नु भएको छ। लोकल घिउ चाहिँ साह्रै मन पराउनु भएको छ, एकदम यहाँको चाहिँ एकदम स्वादिष्ट भन्ने मन पार्नु भएको छ। मैले यही भन्ने हाम्रो खेलाडी भाइहरू राम्रो खेल्दै हुनेछ र भोलिको फाइनल गेम चाहिँ जित्नु हुनेछ भन्ने मेरो चाहिँ आशा लागिरहेको छ।
भोलिको फाइनल हो एकदम ज्ञानु दाई, thank you so much.
आशामा छु।
म पनि यहीँ आएर बसेको छु। म पनि यहीँ आएर बस्ने एउटा वातावरण मिल्यो, त्यसको विषयमा धेरै धेरै धन्यवाद दिन चाहन्छु ज्ञानु दाईलाई। अब भने भोलिको फाइनलमा हामी फेरि भेट्नेछौँ। यति भन्दै म पनि छुटिन चाहन्छु। Babin Gaha, thank you so much.
The next day,
Hello and good morning Baglung Paudi Nuagi Mela 2081। साथीहरू, आज चाहिँ फाइनल को दिन छ। आज अन्तिम दिन पौधी न्वागी 2081। अब चाहिँ हामी फाइनलतिर जाँदैछौँ है साथीहरू। आज फाइनलको माहौल, सबै महोत्सवको माहौल सबै देखाउने छु है त। सबैजना भ्लगमै रमाम है त। आज फाइनल दिन बागलुङ पौधी न्वागी बडीघाट 5 खारा बजार है। ल गाई, जाडो छ, खौलर बजारदेखि लाग्यो है। है सर र न्वागी मेलातिर लाग्यो है। ल है, खारा बजार आइयो है साथीहरू। ल साथीहरू, हामी चाहिँ यहाँबाट छिर्छौँ है। यो चाहिँ यहाँबाट चाहिँ छिर्ने ठाउँ है। ल यहाँबाट चाहिँ मेला जाने बाटो है गाइज। अहिले चाहिँ नयाँ सिस्टम छ है, सबै स्टलै स्टल छ है। मलाई यहीँ रोकिदेऊ। ल गाइज, हामी चाहिँ यहाँ अब छिर्दैछौँ है।
ल यहाँ दीपक भाइ, यो चाहिँ अब यसरी हामी प्रवेश गर्दैछौँ है नुवागी मेलामा। जाडो छ के गर्नु। ल हामी चाहिँ भित्र प्रवेश गरिसकेको अवस्था। यहाँ चाहिँ पिङहरू छ, यता डुङ्गा, यहाँ झोलाहरू के के छ। यहाँ चाहिँ ल गाइज हामी भित्र प्रवेश गरिसक्यौँ। बडीघाट गाउँपालिकाको यो पालिका भवन।
Good morning.
हाको सरकार मर्निङ है मर्निङ। विकास दाई गुड मर्निङ।
नमस्कार, म भाग्य नेउपाने।
नमस्कार। आज अलिक तातो रहेछ है,
नमस्कार, म भाग्य नेउपाने। तातेको छ है।
तातेको छ है दिपिन सर। अब यहाँ अब सुरु हुन गइरहेको छ है साथीहरू, कोही छैनन् है। मर्निङ है मर्निङ।
आराम ठिक छ एकदम।
हिली खबर ठिकले? नमस्कार है नमस्कार। मर्निङ। चिसो रहेछ है उहाँको चाहिँ। ल यसपालि चाहिँ साउन्ड सिस्टम पनि एकदम मजाको दोब्बर थपिएको छ भने स्टेज पनि एकदमै राम्रो छ है पौदी नुवागीवासीहरूको नुवागी मेला। ल साथीहरू यस्तो छ माहौल। अहिले चाहिँ कोही पनि खासै दर्शक साथीहरू आउनु भएको छैन, एकछिनपछि पक्कै पनि भिड बढ्नेछ भन्ने आशामा छु। ओहो नि यम सर, तपाईँ साह्रै मजाको मान्छे, त्यही त साह्रै दिमाग लगाउने। ओहो नि बिरु सर, यहाँ बेलु सर।
होइन, ऊ बोकाको चाहिँ कहाँ हो बरु?
ए बोका खाँदा खाँदा तातेको छ।
बोका खाने जाने भन्ने कुरो आएको यहाँ बेलु सरको।
बोका खौलरमा जानुहोस् बोका खान।
बेलु सरको फेरि यसपालि नुवागी मेलामा बिहा गर्ने भनेर आज अन्तिम दिन यार, के भयो के भयो यार।
त्यही त मङ्सिरा लगन जुटेन क्या हो।
धेरै सहयोगीहरू हुनुहुन्छ, हामी सहयोगीहरूको नाम वाचन गर्नेछौँ।
ल साथीहरू अब फाइनल खेल सुरु हुन गइरहेको छ। अब चाहिँ हल्का मैले सप्र्याक सप्र्याक पार्दैछु है।
सम्पूर्ण सहयोगदाताहरूलाई यो कार्यक्रमलाई सहयोग गर्नुभएको छ, आर्थिक, नैतिक र भौतिक रूपमा सहयोग गर्ने सम्पूर्ण सहयोगदाताहरूप्रति हाम्रो धेरै धेरै सम्मान
ए यसरी बोकेर चाहिँ होटलबाट लिएर आएर यता सबै कम्प्युटरहरू, त्यस्तै गरी
छ। तपाईँहरूको यो सहयोगले नै हाम्रो पौधी नुवागी मेला 2081 यो ऐतिहासिक बनेको छ र यो ऐतिहासिक कार्यक्रम सफल रहेको छ।
दिपिन सर पनि यहीँ हुनुहुन्छ। त्यस्तै गरी हाम्रो बिरु सर पनि हेर्नुहोस् तन्की तन्की त्यहाँ बोल्दै हुनुहुन्छ है। अनि बेलु सर पनि त्यहाँ तन्की तन्की के गर्दै हुनुहुन्छ।
आयोजनका सम्पूर्ण सहयोगदाताहरूलाई हामी धेरै धेरै धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छौँ।
ल म खाना खानेछु है। पक्कै पनि यो बोकाको हुनुपर्छ है।
अफिसियल डेस्कमा सम्पर्क गर्नुहोला।
अब म खाना खाँदैछु है।
हामी पौधी नुवागी मेला 2081 को यो सुनौलो पावन अवसरमा छौँ। यो पौधी नुवागी मेला 2081 को आज अन्तिम दिनको यो विशेष कार्यक्रम
हेर त एकदम बोकाको हस्को आयो त,
विशेष भेटिएको छ। भर्खर हाम्रो हाकु सरकार युट्युब च्यानलका प्रोप्राइटर हाकु सरकार तलबहादुर विकेज्यू, उहाँको लाइसेन्स तपाईँको यो नामलाई सुन्दै हुनुहुन्छ भने
एकदम बोकाको हस्को आयो त। अब के होला त गाइज? अब यसरी चाहिँ झ्याम्म
तलबहादुर विकेज्यूको यो लाइसेन्स फेला परेको छ। अफिसियली डेस्कमा सम्पर्क गर्नुहोला।
अब मजाले खाना खाइन्छ अनि एकछिनपछि कराइन्छ है। मजाले कराउने आज घाँटी तन्काई तन्काई। बोकाको एकदम कडा छ है। यो नुवागी मेलामा आइसकेपछि बोकाको नखाइ जानुहुन्न है। ल अब सुरुवात हुँदैछ यता, म बिस्तारै खानेछु है। दिपक भाइ के छ?
एकदम माल एकदम बबाल छ।
हो 19। ओहो अब के पो होला त? ओहो चिरन, ओहो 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 रेशम, ओहो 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 सरस बर्देवा, ओहो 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 अब के पो होला त? ओहो सरस बर्देवा, सागर, ओहो लै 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 छिर्रै पो दिएन त। बाबा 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 बाबा, ओहो सन्जु विक्रम, ओ my God. ल गाइस सबै कार्यक्रम भ्याइयो है। अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ है। ल अब हाम्रो 2081 नुवागी मेला, पौदी नुवागी मेलाबाट चाहिँ अब हाम्रो स्टारहरूबाट चाहिँ म छुटिँदैछु है।
अब हाम्रो हिमाल सुनारी र सरोज बर्देवा।
म चाहिँ ह्याट्रिक हान्न सफल भएँ म।
ल के अरे कहिले कहिले फर्किने, कहिले कि यतै?
एकछिन उता घुमाउनु, उता घुमाउनु।
ल ल ल है, ल ल म गएँ है। ल ल ल ल गाइज, न्वागी मेलाबाट लाग्यो है, अब घरतर्फ लाग्यो। कहाँ आज त घरै पुगिन्न होला, सायद 11-12 बज्छ होला पुग्यो भने त होइन। ल गाइज, हामी हिँडेको है। ल अर्को अब चाहिँ अरू लाइभमा फेरि हामी जोडिनेछौँ। हेर त न्वागी मेला चाहिँ मान्छे लिएर आएको गाडी त होला नि यो, यति धेरै। ल बाई। ल भाउजू बस्नु है, हिसाब किताब मिलिसक्यो है। हामी चाहिँ यहीँ खोलर। ओहो अँ मैले सोध्दै यस्तै भयो, अब गेममा हारजित भइहाल्छ। ल दाइ है, ल राम्रोसँग बस्नु होला। अब त्यही अर्कोचोटिमा यसो मौका मिलेसम्म बसौँ है त। ल हस् हस्। ल ज्ञान दाइ, ठ्याक्कै बाटोमा भेट भयो। ल ज्ञान दाइ,
बधाई छ
ल दाइ, अब नेक्स्ट टाइम है।
शुभ यात्रा मेरो, हजुर अर्को वर्ष शुभ यात्रा मेरो भाइको
ल ल हस् हस् दाइ, हस्।
फेरि भेटौँ है।
ल नेक्स्ट टाइम है त अब है। हस् हस्। हामी चाहिँ लाग्यो है त, लाग्यो लाग्यो। ल गाइज, बागलुङको हाँडी खोला आयो है। ल अब हामी गुल्मी लाग्यो हाँडी खोलाबाट, ल सिमानाबाट। गुल्मी सत्यवती गाउँपालिकामा यसो बाइकमा चेन सेन यताउता हावासावा हेरेर अब लाग्नेछौँ है।
7 hours later.
ल गाइज, हामी चाहिँ अब रातभरिको हिँडाइपछि 12 बजे यहाँ नवलपुरा आएर दाइको कटेजमा आएर टक्क खाजा सेट, लोकल कुखुरा सँग सलाद टक्क चाहिँ अब हाम्रो भ्लग चाहिँ अब यति नै हुन्छ है आज चाहिँ। दिपक भाइ ल आज यतिमै टुङ्गिने भयो भ्लग। Thank you. अब अर्को लाइभमा फेरि हामी भेट्नेछौँ है।